येशू ख्रीष्टको पालामा येशू राजाका पनि राजा, महाराजाका पनि महाराजा। येशूलाई राजा भनेर भेट्न आएका थिएनन्, येशूलाई शक्तिशाली भनेर आएका थिए। खै ताली बजेको हो? के भन्नु? येशूलाई राजा भनेर भेट्न आएका थिएनन्, येशूलाई शक्तिशाली भनेर आएका थिए। येशूमा गएपछि निको हुन्छ भनेर आएका थिए, येशूमा गएपछि छुटकारा हुन्छ भनेर आएका थिए, येशूमा गएपछि शीघ्र पाइन्छ भनेर आएका थिए। अनि येशूले जब निको पार्नुभयो, येशूको पछि भिडौँ भिड आयो। अनि त भिडौँ भिडले के गर्यो? सारा यहुदीहरू इजरायलले के गरिदियो? हल्लाइदियो। त्यहाँका शासकहरूलाई हल्लाइदियो त्यो भिडले। तर त्यो भिडले के काम गर्यो थाहा छ? यीशुले काम गरेको ठुलो प्रचार गरिदिएको छ। त्यहाँ के को भिड लागेको हो सोच है? ए त्यहाँ त यीशुले निको पार्नुभएको छ अरे। हालेलुया भन्नुहोस् न। के त्यो नराम्रो हो? यीशुले बुद्धि गर्नुभएको छ अरे। यीशुको वचन, परमेश्वरको राज्यको सुसमाचार सिकाउनु भएको छ अरे। त नराम्रो हो? भिडको पछि नलाग भन्ने म कतिचोटि शब्द सुन्छु, ठिक हो। भिडको पछि नलाग्नु राम्रो त हो, तर कहिले कहिले भिडले पनि हामीलाई सिकाउँछ है। के आजको देश नेपाल परिवर्तन अब पवित्र आत्माको आगोको शक्तिको भिड लाग्नुपर्छ। अब त्यो भिडमा पवित्र आत्माको आगो जब आउँछ, जागृति आउँछ, तब देश परिवर्तन हुन्छ। धर्मले तपाईँले देश परिवर्तन गर्न सक्नुहुन्न। जानुहोस्, धर्मले चाहिँ भोलि वाद विवाद ल्याउँछ, लडाइँ गराउँछ। धर्मको नाउँमा के धर्मले होइन है सरी के धर्मले त कहिल्यै लडाइँ गराउँदैन। धर्म भनेको त अरूको सेवा गर्नु हो। आमेन भन्नुहोस्। धर्म भनेको के हो? अरूको सेवा गर्नु हो। तर धर्मको नाउँमा जब म देश परिवर्तन गर्छु भन्छ, त्यहाँ उल्टो लडाइँ आउँछ। तर देश अब परिवर्तन गर्ने, फेरि पनि म भन्छु, धर्मको नाउँमा होइन, अब यीशुको शक्तिको र अभिषेक र यीशुको आगोले मात्रै देशको एकचोटि अब परिवर्तन हुन्छ। विश्वास छ? मोसाले कति कति लाख दोहोऱ्याए? 6 लाख। अब नेपालमा 60 लाख दोहोऱ्याउनु पर्छ। त्यही 60 लाखले प्रधानमन्त्री बनाउन सक्छ। हात उठाएको भरमा, अभिषेक गरेको भरमा, बाइबल घोषणा गरेको भरमा देश परिवर्तन हुन सक्छ। धर्मले होइन, धर्मले होइन, यीशुले, यीशुको शक्तिले, यीशुको वरदानले, यीशुको वचनले, यीशुको प्रेमले, यीशुको एकता र सहयोग अथवा के भनौँ, नम्रता। अब एउटा अन्तिम चान्स परमेश्वरले नेपालमा यही मात्रै राख्नुभएको छ। यही हो, अब अरू केही छैन विकल्प। म अहिले मिडियाबाट अर्को अगस्तमा आउने बित्तिकै म भाइरल भइहाल्छु। भाइरल होइन, त्यसको अब भाइरस भइहाल्छ। तर प्रियहरू, म यो मिडियाबाट यो देशको प्रधानमन्त्रीको लागि म प्रार्थना गर्छु। म यो देशको नेताहरूको लागि प्रार्थना गर्छु। म यो देशका पास्टरहरूको लागि प्रार्थना गर्छु। म यो देशका मण्डलीहरूको लागि प्रार्थना गर्छु। म यो देशले जतिले मलाई यो देशका मान्छेले शत्रु बनाएका छन्, तिनलाई म क्षमा दिन्छु, तिनलाई म प्रेम गर्छु। त्यही हो यीशुको सेवा। अनि देश अब किन खाँचो छ? के को खाँचो छ? प्रेमको खाँचो छ। मण्डलीभित्र जानुहोस्, प्रेमको खाँचो छ। घरभित्र जानुहोस्, प्रेमको खाँचो छ। देश बाहिर, अझ देशभित्र जानुहोस्, मानिसहरूको बिचमा जानुहोस्, प्रेमको खाँचो छ। त्यो प्रेम चाहिँ पवित्र आत्माको जागृति हो, जागृति हो, पवित्र आत्माको जागृति हो, पवित्र आत्माको आगो हो, पवित्र आत्माको आगो हो, आगो हो, आगो हो, आगो हो, आगो हो। आगोले सबै कुरा बिर्जाइलाउँछ, आगोले सबै कुरा बिर्जाइलाउँछ। हालेलुया। प्रभु परमेश्वरलाई धन्यवाद। त्यसकारण तपाईँले माया पाए भन्दैमा अर्कोको आस्थाको विरुद्धमा नबोल्नुहोस्। माया पाए भन्दैमा पार्टीको विरुद्धमा नबोल्नुहोस्। माया पाए भन्दैमा लिडरको विरुद्धमा नबोल्नुहोस्। माया पाए भन्दैमा मिडियाको विरुद्धमा नबोल्नुहोस्। यदि तपाईँ आशिषको सन्तान हो, यदि तपाईँ पवित्र आत्मा पाएको आगो हो भने तिनीहरूको लागि आशीर्वाद मागिदिनुहोस्, तपाईँलाई पनि आशीर्वाद प्रभुले दिनुहुनेछ। हामी चाहिँ आशीर्वाद माग्ने आशिषका सन्तान हो। अब सन्तान मात्र होइन, यो देशको आशिषको पिता बन्नुपर्छ, यो देशको आशिषको पिता बन्नुपर्छ। पिताले मात्रै प्रेम गर्नुहुन्छ। हालेलुया। पिताले मात्रै क्षमा दिनुहुन्छ। हालेलुया। पिताले मात्रै प्रेम गर्नुहुन्छ। हालेलुया। पिताले मात्रै क्षमा दिनुहुन्छ। पिताले मात्रै असल बाटो डोराउनुहुन्छ। पिताले मात्रै असल शिक्षा सिकाउनुहुन्छ। किनभने आफ्ना छोराछोरीहरू कहिले पनि नरकमा नजाउन्, श्राप नपरोस्, बाटो नबिरोस्। जहिले पनि पिताले चाहिँ असल कुरा सिकाउनु भएको कारणले पिता नै पवित्र आत्मा, पवित्र आत्मा नै आगो हुनुहुन्छ। त्यही भएर त पवित्र आत्माले सिकाउनुहुन्छ भनेको छ, पवित्र आत्माले सल्लाह दिनुहुन्छ भनेको छ। हालेलुया। पिताले परमेश्वर, परमेश्वरले पवित्र आत्मा, परमेश्वरको आत्माले पवित्र आत्मा जे गर्नुहुन्छ उहाँले पिताको महिमाको निम्ति गर्नुहुन्छ। हामीले जे गर्छौँ यीशुको महिमाको निम्ति गरौँ। हामी जे गर्छौँ यीशुको महिमाको निम्ति मात्र होइन, यो देशको हितको निम्ति गरौँ, यो देशको उन्नतिको निम्ति गरौँ, यो देशको शान्तिको निम्ति गरौँ, यो देशको आशिषको निम्ति गरौँ। त्यो गर्दा गर्दा गोली खान परे ह्याङमा भएर जाउँला, शरीर छोडेर मान्छे के भयो? के भयो? असल काम गर्नलाई जान पाउँदा के भयो? पहिलाका अगमवक्ताले असल काम गरेर गएका हुन् क्यारे, खराब काम गरेर गएका होइनन्। दुईटा श्रीमती बिहा गरेर गएका होइनन्, हत्या गरेर गएका होइनन्, ड्रग सेटिङको काममा गरेर गएका होइनन्। आज असल काम गर्दा गर्दै यो देशमा गोली लागेर हुन्छ कि खुकुरी खाएर जानुपर्छ त के त? हलेलुया छ। एउटा पार्टीको नेताको लागि रगत बगाउनु हुने, यीशुको लागि रगत बगाउनु हुँदैन? यीशुको लागि रगत बगाउनु हुँदैन? के हो? यीशुलाई रगत चाहिएको छैन। यीशुले त हामीलाई रगत दिनुभएको छ। हाम्रो रगतले यीशुको पाप क्षमा हुँदैन, यीशुको रगतले मात्र पाप क्षमा हुन्छ।
हालेलुया।
के हो? संसारको सेकुलर लिडरको लागि रगत बगाउन तयारी यीशुको निम्ति के हो? किन डराएको? किन मुसाको दुलार लुकाइदिन्छ? एउटालाई प्रचारकलाई कसैले पक्रियो भने चुप्प लगाएर बसिन्छ। जहाँ ठुलो सेमिनार भयो त्यहाँ चाहिँ पुरा भिड लगाएर आइदिन्छ। एउटा प्रभुका दासहरूलाई पसिना गिराएर समर्पण भएर प्रभुको राज्य यो देशमा कुरामा होइन, शक्तिमा, दरबारमा होइन, आत्मामा आउनुपर्छ भन्ने व्यक्तिहरू आज सत्तामा पर्दाखेरि हेरेर बसेका छन्। के हो? अब देश कहाँ बढिएर गएको छ? देश कहाँ बढिएर गयो? मण्डलीभित्र जागृति हराएको छ, मण्डलीभित्र प्रेम हराएको छ, मण्डलीभित्र शक्ति हराएको छ, मण्डलीभित्र चङ्गाई हराएको छ, मण्डलीभित्र जागृति हराएको छ। किन यो भयो? कारण के हो? परमेश्वरले नगरेको होइन। परमेश्वर गर्न तयारी हुनुहुन्छ। हामी पनि तयारी हुनुपर्छ, हामी पनि तयारी।